उदार चरितानां तु वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
दर्शकवृन्द, दिव्य दृष्टिमा स्वागत छ। अङ्गस्फुरण अर्थात् शरीरका विभिन्न भागहरू फरफराउने क्रममा आज हामी दोस्रो भाग लिएर आएका छौँ। आज हामी शरीरका विभिन्न 15 स्थानमा फरफराए के हुन्छ यो विषयमा जानकारी गराउनेछौँ। चित्रलाई यसरी हेर्न सक्नुहुनेछ। चित्रको 1 नम्बरको बिन्दु भएको ठाउँमा स्पन्दन भए तपाईको साधनाको उच्चतम प्रतिफल पाउने अवसरको सङ्केत हो। यस शीर्ष केन्द्रको केही बायाँतर्फ फरफरायो भने कुनै पनि अन्जान वस्तु, व्यक्ति वा अवस्थासँग तपाईको आकर्षण, प्रेम र घनिष्ठता बढ्नेछ। 2 नम्बरमा हेर्न सक्नुहुन्छ, निधारको दायाँतर्फ फरफरायो भने बौद्धिक कार्यमा तपाईको सहभागिता रहनेछ। यस विपरीत बायाँतर्फ फरफराएमा विचारमा मलिनता आउँदैछ भन्ने कुराको सङ्केत बुझ्नुहोस्। जब निर्णायक अवसर प्राप्त हुन्छ र गलत कुरालाई हामी सही सम्झन्छौँ, त्यसबेला निधारको बायाँ भाग फरफराएर यो तथ्यलाई सङ्केत गर्दछ भनेर बुझ्नुपर्दछ। यसका विपरीत जब हामी सत्यलाई झुटो मान्न थाल्दछौँ, त्यसबेला दायाँतर्फ स्पन्दन हुन्छ। अर्थात् सत्य र असत्य कुराको निर्णयमा जब दुविधा आइपर्छ, परमात्माले दायाँ वा बायाँ निधारमा सङ्केत गर्नुहुन्छ। 3 नम्बर, दुई भ्रूविलासको आरम्भ बिन्दुको मध्यभन्दा अलिकति माथिल्लो भाग, जसलाई त्रिकुटी भनिन्छ, यो भागमा स्फुरण हुनु शुभ चिन्तन, ध्यान र अध्यवसायको सङ्केत हो। गर्दै गरेका काम वा बनाएको योजनामा तुरन्त लगनशील भएर लाग्नका लागि त्रिकुटी मध्यको बिन्दु फरफराए प्रेरित भएको मान्नु पर्दछ। 4 अङ्क, 4 अङ्कले देखाएको बिन्दु चिउँडो फरफरायो भने तपाईलाई सानातिना बाधा, कठिनाईले गलत निर्णय गर्न बाध्य बनाउन सक्नेछन्। सङ्कट वा बाधा आउँदैछ, तर जस्तोसुकै अवस्थामा पनि म सद्विचार त्याग्दिन भन्ने कुराको अठोट लिनुपर्दछ। जब सङ्कट टर्न सुरु हुन्छ, फरफराइरहेको भागभन्दा बायाँतिर फरफराउन सुरु हुन्छ। अङ्क 5, 5 नम्बरको जुन बिन्दु छ, काँधको दायाँ भाग फरफराउनु पवित्र प्रेरणाको प्रतीक हो। यो भाग फरफरायो भने तपाईलाई राम्रो प्रेरणा दिने व्यक्तिसँग भेट हुनेछ, प्रेरणा मिल्नेछ। यसैगरी देब्रे काँधको यही बिन्दु फरफरायो भने अनावश्यक कार्यमा लगाव बढ्नेछ। फाइदा नहुने काममा लाग्न र गर्न प्रेरित हुने गर्ने मान्छेहरू तपाईसँग आत्मीयता गाँस्न खोज्नेछन्। अनावश्यक रूपले तपाईको प्रशंसा गर्नेछन्। कसैले तपाईको अति प्रशंसा गर्यो र काँधको बायाँ भाग फरफराउँदैछ भने सावधान रहनुहोस् भन्ने सङ्केत गर्दछ। 6 अङ्क, बायाँ बाहुमूल अर्थात् हात र काँधको सन्धिस्थलभन्दा अलिकति मनतिर छातीको यो बिन्दुमा स्पन्दन भयो भने तपाईको मनोगत विचार तत्काल पुरा हुनेछ। चिताएको काम सफल हुनेछ भने तपाईको खुसीमा रमाउनेहरू पनि बढ्नेछन्। बायाँ छातीको ठिक यही बिन्दु फरफरायो भने तपाईले गर्दै गरेका कार्यको विकल्प खोज्ने प्रयास गर्नु उत्तम हुनेछ। सङ्कल्प विकल्परूपी निरर्थक विचार मनमा जगाउनुभन्दा गहन चिन्तन, अध्ययन र ईश्वर स्मरणमा ध्यान लगाउनु उचित हुनेछ। छातीको बायाँतर्फको यही बिन्दुको स्पन्दन दायाँ स्पन्दनको विपरीत फल प्रदान गर्ने हुन्छ। 7 नम्बरको यो भाग फरफरायो भने यो तपाईका लागि शुभ सङ्केत हो। तपाईले जोबाट सहयोग र समर्थन चाहनुभएको छ सो व्यक्ति, समुदाय र संस्थाबाट सहयोग पाउनुहुनेछ र पाएको सहायतालाई स्वीकार गर्नु नै तपाईको उचित निर्णय मानिनेछ भन्ने कुराको सङ्केत सातौं नम्बरको अङ्ग स्पन्दनको फल हो। 8 नम्बर, 8 नम्बर अङ्कित गरिएको यो बिन्दु भएको भाग फरफरायो भने सम्पत्ति प्राप्त हुने सङ्केत हो भनेर बुझ्नुहोस्। दायाँ हातको बुढी औँलाको मूल भाग अर्थात् बुढी औँला सुरु भएको यो भाग फरफराउँदा व्यापार कारोबारमा गरिएको लगानीमा ले लाभ प्रदान गर्नेछ भने देब्रे हातको यही भाग फरफरायो भने लगानी पुँजीसहित नाश हुन सक्ने कुराको सङ्केत मान्नुपर्दछ र सावधान हुनुपर्दछ। 9 अङ्कको यो बिन्दु फरफरायो भने तपाईलाई शुभ सन्देश प्राप्त हुनेछ। आफन्त प्रियजनको शुभ कार्य र शुभ सन्देश सुन्नुपर्नेछ भने देब्रे हातको यही भागमा स्पन्दन भयो भने अनपेक्षित खबर प्राप्त नहुने। 9 अङ्कको यो बिन्दु फरफरायो भने तपाईलाई शुभ सन्देश प्राप्त हुनेछ। आफन्त प्रियजनको शुभ कार्य सुन्नुपर्नेछ भने देब्रे हातको यही भागमा स्पन्दन आउँदा अपेक्षित खबर प्राप्त नहुने सङ्केत भएको मान्नु पर्दछ। 10 नम्बर। 10 नम्बरमा देखाइएको दायाँ हातको यो भाग फरफराएमा काममा सफलता मिल्नेछ। निश्चिन्त भएर आफूले सुरु गरेका काममा लागिरहनु उचित हुनेछ। यसैगरी देब्रे हातको यसै बिन्दुमा स्पन्दन भयो भने तपाईको मन व्यर्थको प्रेम, अनुराग र अपरिष्कृत माया र त्यसबाट सिर्जना हुने असफलताको सङ्केत हो। यसर्थ प्रेम अपरिष्कृत छ भने यसबाट बच्ने प्रयास गर्नुपर्दछ। 11 नम्बर। जब तपाईलाई कसैले याद गर्दैछ र तपाईँ पनि कसैलाई याद गरिरहनु भएको छ भने र यसैबीच तपाईहरूका बीचमा आइरहेको सम्बन्धलाई र यादलाई बाधा पुर्याउने कोही व्यक्ति तयार भइरहेको सङ्केत हुन्छ। त्यसबेला तपाईको कुइनोको यो 11 नम्बरमा देखाइएको अङ्ग फरफराउँछ। 12 नम्बर, दाहिने हातको कुइनाको निर्दिष्ट बिन्दु फरफरायो भने तपाईबाट कसैले सहयोग, उदारता र प्रेम प्राप्तिको आशा गरिरहेको छ। यसैगरी देब्रे हातको यसै भागमा स्पन्दन भयो भने कोही व्यक्ति तपाईको विरुद्धमा विचार सम्प्रेषण गरिरहेको छ भन्ने सङ्केत बुझ्नु पर्दछ। 13 नम्बर। 13 नम्बरमा देखाइएको यो बिन्दुमा स्पन्दन भयो भने तपाईले इच्छा गरेको चिज प्राप्त गर्नुहुनेछ। तपाईले गर्नुभएका कामहरूको कल्याणकारी भविष्यको सङ्केत मान्नुहोस्। यसको विपरीत बायाँतर्फको यही भाग फरफरायो भने 100% निश्चय गरिएको काम पनि सफल हुने कुरामा शङ्का गर्नुहोस्। कार्य सफलता सम्भव नहुने सङ्केत बायाँ पाखुराको मूल भाग स्पन्दित हुनु हो। 14 नम्बर, पेटमा नाभिभन्दा केही दायाँतर्फ फरफराएमा आफन्त र आफू पनि एकैसाथ प्रसन्न हुने किसिमको भोजन प्राप्त हुने सङ्केत हो। माङ्गलिक कार्य र प्रसाद स्वरूप प्राप्त हुने भोजनले तृप्ति, सन्तुष्टि र प्रेम सबै एकैसाथ बढ्ने प्रेरणा र सङ्केत दिन्छ। कसैको पनि आतिथ्य प्रस्तावलाई सहर्ष स्वीकार गर्नुहोस्, आनन्द मिल्नेछ। यो बिन्दुमै पेटमा नाभिको बायाँतर्फको फरफराई भने तपाईले गर्ने भोजन दोषयुक्त छ भन्ने कुराको सङ्केत बुझ्नु उचित हुनेछ। जतिसुकै सफा गरी बनाएर पस्किए पनि यस प्रकारको भोजन उचित मानिँदैन। दोषयुक्त भोजनबाट तपाईले बच्नु पर्दछ बायाँतर्फ फरफरायो भने। 15 नम्बर। 15 नम्बरमा देखाइएको अङ्ग जननेन्द्रियको देब्रे भाग फरफराए तपाईप्रति यौनिक दुर्भावना राख्ने स्त्री वा पुरुष तपाईका क्रियाकलापलाई निगरानी गरिरहेका छन्। हावभाव लगायतका साङ्केतिक कर्मबाट तपाईलाई प्रभावित पार्नेहरू सक्रिय रहनेछन्। यस्तो प्रकारको सङ्केत पाउन साथ आफूलाई बचाउने प्रयास गर्नुहोस्। जननेन्द्रियको दायाँ भागको स्पन्दन बायाँको विपरीत साई कुलका स्त्री वा पुरुष भेटघाट प्रेम प्रकट गर्ने विषयको सङ्केत पनि हो। यद्यपि यो समयमा सावधानीको आवश्यकता पर्दछ। दर्शकवृन्द, आजलाई दिव्यदृष्टिमा अङ्गस्फुरण फलको यति नै विस्तार गरियो। आगामी अङ्कमा बाँकी रहेका अरू बिन्दुहरू र अरू विभिन्न भागहरूका विषयमा पनि हामी चर्चा गर्नेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।